तपाईहरुले हेरिरहनु भएको छ, मेरो आँखामा बिस्तारै आँसु आउँदैछ। बजेट सक्यो त काजी, नानीलाई ग्यास्ट्रिक भएछ। पक्कै पनि चिन्नु होला मलाई। म कमलमणि नेपाल, मेरो घर मोरङको बाहुनी भन्ने ठाउँमा हो। म त्यहीँ जन्मेको हो। मेरो बाल्यावस्था त्यतै बितेको थियो र मैले स्कुल लेभल पनि त्यहीँ बाहुनीमै बिताएँ। म बाहुनीमा श्री जनता माध्यमिक विद्यालयमा पढेको हुँ। म सानो हुँदाखेरि अलि चञ्चले पनि थिएँ। अब कहिलेकाहीँ केटाकेटी साथीभाइ मिलेर चाहिँ अरूका बगैँचाहरूमा गएर फलफुल चोरेर पनि खाइयो होला, कति बदमासी पनि गरियो होला। सँगसँगै बिस्तारै पछि अलि बुझ्ने हुँदै गएपछि अलि कलाकारितातिर थोरै चाख पनि बढ्दै गयो। गाउँमै हुँदाखेरि चाहिँ साथीभाइ मिलेर नाटकहरू गर्थ्यौँ। गाउँभरिका चाहिँ खाटहरू बटुल्थ्यौँ, त्यसपछि तन्नाहरू बटुल्थ्यौँ, अनि पेट्रोम्याक्स खोज्थ्यौँ, त्यसपछि लालटिनहरू खोज्थ्यौँ, अनि र एउटा माइक्रोफोनले हामी नाटक गर्थ्यौँ। मसँगै जतिखेर म बाल्यावस्था हुँदै हुर्कँदै आएर साथी बने, त्यो साथी चाहिँ अर्जुन कार्की मेरो साथी, हामीसँगै मिलेर धेरै नाटक गरेका छौँ गाउँमा हुँदा। पछि विपिन भाइ पनि थियो हामीसँगै, अलि सानो थियो विपिन चाहिँ। यसरी मेरो नाट्य यात्रा चाहिँ मेरो गाउँबाट त्यसरी सुरु भएको हो। र अहिले त्यो नाट्य यात्रा बिस्तारै गाउँ हुँदै त्यसपछि काठमाडौँ आएँ। काठमाडौँमा चाहिँ म खास विशेष गरेर कम्प्युटर सिक्न भनेर आएको। कम्प्युटर सिक्न आएको मान्छे कम्प्युटर छोडेर फेरि नाटकतिर लागेँ। नाचघरबाट एक वर्षको प्रशिक्षण लिएँ। एक वर्षको प्रशिक्षणपछि मैले विभिन्न नाटकहरूमा अभिनय गरेँ। त्यसपछि वीरेन्द्र हमालको नाटकमा अभिनय गरेँ, सोरठी भन्ने नाटक खेलेँ। त्यसपछि सुनिल सरसँग भेट भयो, सुनिल सरसँग आरोहण, शनिबार अन्तर्गतको नाटकहरू खेलेँ। त्यसरी मैले चाहिँ आफूलाई नाटकमा अगाडि बढाउँदै लगेँ। विशेष गरेर फेरि यो नाटक भन्ने चाहिँ एकदमै एडिक्सन जस्तो लत हुँदो रहेछ। मैले छोड्नै सकिनँ, मैले चाहेर पनि छोड्न सक्ने अवस्था थिएन र मलाई कसैले चाहेर पनि छुटाउन सक्ने अवस्था थिएन। म काठमाडौँबाट फर्किसकेको अवस्थामा पनि सुनिल सरले जसै तसै गरेर भए पनि एक वर्षको समय लिएर आऊ भनेर मलाई काठमाडौँमा राख्नुभयो। त्यो कारणले गर्दाखेरि मैले यो ठाउँमा छु। यहाँहरूलाई सकेसम्म फरक फरक खालको काम गरेर रमाइलो गराउने कोसिस गर्छु। कहिले कबड्डी कबड्डीको झन्डा बोकेर जाँड खाँदै हिँड्ने चरित्र, कहिले धन्दाको मामा, कहिले लोफरको ड्राइभर, खालासै रड लामो रड तँलाई थाहा छ नि ड्राइभरको हतियार भन्ने मान्छे पनि मै हुँ। हुँदै पछिल्लो समय जात्रामा सर्र गाडीमा आइरहेको पैसा अगाडि पुलिस भनेर कुन चेपमा हुलिसे भन्ने डायलग बोल्ने पनि मै हुँ। ए होइ ए होइ अनि के छ खबर के त भन्दाखेरि आखिरमा हो नि त कता हिँड्यो। यो क्यारेक्टर पनि मै हुँ। मलाई धेरैजनाले फरक फरक रूपमा हेरिदिनुहुन्छ। मेरो नाम चाहिँ खास कमलमणि, तर कमलमणि भन्दा पनि बढी खुपीका बाबु भनेर चिन्नुहुन्छ धेरैले। खुपीका बाबुले मेरो नामलाई विस्थापित गरिदिइसकेको छ। म कमलमणि पनि भनेर चिनिन चाहन्छु। यहाँहरूलाई सधैँ रमाइलो गराउन चाहन्छु, रमाइलो यहाँहरूलाई आनन्द दिन चाहन्छु। किनभने हाम्रो काम भनेको तपाईँहरूलाई जस्तो टेन्सन भए पनि, जस्तो दुःख परे पनि त्यो दुःख र टेन्सनमा यहाँहरूलाई त्यो टेन्सनलाई हटाइदिएर तपाईँहरूलाई रमाइलो गराउने हो। त्यो भएर हामी आफू पनि रमाइलो गर्नुपर्छ। म आफैमा रमाइलो मान्छे छु। मलाई लाग्दैन म कहिले पनि कसैलाई मैले चित्त दुखाएको छु। यदि चित्त दुखाएको छु भने यहाँहरूले मलाई सिधै प्रतिक्रिया दिन सक्नुहुन्छ, यो कारणले तैँले चित्त दुखाइस् भनेर। यदि मैले राम्रो काम गरेको छु भने ताली दिनुहोस्, नराम्रो गरेको छु भने गाली दिनुहोस्। म खास उपाध्याय बाहुन हुँ। खास चाहिँ मलाई ब्राह्मण नै भनेर हेर्छन्। कतिपय मान्छेले चाहिँ यो बाहुन हो पनि भन्छन् होइन, टपरे बाहुन भन्छन्, के भन्छन्। मलाई त्यसमा कहिले दुःख मनाउ पनि भएन। मैले कसैलाई अरूलाई चित्त दुखाएको पनि छुइनँ। तर मैले विशेष गरेर बढी मात्रामा धेरै चरित्रहरू चाहिँ दलितको चरित्र निभाएको छु, जस्तो कबड्डीमा मिस्टर झोलेमा, फेरि रामबाबु गुरुङले जति पनि डाइरेक्सन गर्नुहुन्छ त्यसमा चाहिँ मलाई दलितकै रोल दिनुहुन्छ। खै दलित उहाँहरूलाई रामबाबु गुरुङलाई फापेको हो कि के हो थाहा छैन, दलितको क्यारेक्टर उहाँलाई फाप्छ कि के हो थाहा छैन, मलाई नै दिनुहुन्छ। अब उहाँले खै मलाई कुन कोणबाट दिनुहुन्छ, तर म कलाकार भएको नाताले मैले त्यो क्यारेक्टरलाई पनि निभाउनुपर्छ। फेरि विशेष त दलित भन्ने बित्तिकै खराब चरित्र होइन, कहिलेकाहीँ चाहिँ ती चरित्रहरू राम्रा पनि हुन्छन्। मैले गरेका चरित्रहरू खराब मात्र छैनन्, तर मैले गरेको यो कबड्डीको चरित्र चाहिँ कस्तो भने हामीले आम गाउँमा देखिरहने चरित्रहरू हुन्। हाम्रो गाउँमा एकजना दाई हुनुहुन्थ्यो, दलित दाई नै, दलित नै हो उहाँ, परिवार हो। विशेष गरेर के हो भने जसले रक्सी खुवायो त्यसैको झन्डा बोकेर हिँड्नुहुन्थ्यो। मैले उहाँकै इन्फ्लुएन्स भनेको उहाँकै एसेन्स लिएर त्यो चरित्र निभाएको हुँ। हामीले जति पनि निभाउने चरित्र भनेको हाम्रो समाजभन्दा फरक चाहिँ होइन, हाम्रो समाजभित्रकै चरित्रको थोरै एसेन्स लिने हो। त्यो एसेन्सले त्यो क्यारेक्टरलाई एकदमै गतिलो र एकदमै मजाको बनाउँछ, एकदमै रमाइलो बनाउँछ। त्यो कारणले गर्दाखेरि एसेन्स लिने हो, हामीले टोटल्ली क्यारिकेचर गर्ने होइन। कतिपय मान्छेहरूको बानी हुन्छ, कसै कसैको बानी चाहिँ बोल्दा बोल्दै गर्ने हुन्छ। मैले एउटा चलचित्रमा यो बानीलाई पनि लिएको छु, त्यो चलचित्र पछि आउँदैछ। बोल्दा बोल्दै गर्ने बानी भएको मान्छेहरू पनि देखेको छु मैले, आँखा चिम्रेक्क पार्ने मान्छे पनि देखेको छु। कोही कोही मान्छे यसो गरो कन्या आयो यता गरो गरेर सुँग्ने मान्छे देखेको छु। यी फरक फरक खालका चरित्रहरू चाहिँ हाम्रै समाजका चरित्र हुन्, एसेन्स लिने हो। त्यो कारणले गर्दाखेरि हामी कलाकारले सकेसम्म त्यो चरित्रलाई कसरी इन्ट्रेस्टिङ बनाउने, त्यो चरित्र चाहिँ कसरी नयाँ हुनसक्छ, तपाईँले देखेभन्दा फरक कसरी हुनसक्छ भनेर खोजी गर्ने हो। बाटामा हिँड्दा, कहीँ हिँड्दा, कतै हिँड्दा, कोही मान्छे भेट्दा त्यो मान्छेको बोल्ने शैली, त्यो मान्छेको हावभाव, त्यो चाहिँ दिमागमा लिइरहेका हुन्छौँ। त्यही लिइरहेको चिजलाई मैले गर्ने चरित्रमा हाल्ने हो। त्यति हो, त्योभन्दा अरू फरक केही होइन। जस्तो मिस्टर भर्जिनमा मैले एउटा कुमार केटोको अभिनय गरेको छु होइन। तिनजना कुमार केटाहरू हुन्छन्, त्यो तिनजना कुमार केटामा चाहिँ यौन प्राप्तिका लागि उनीहरूले गरेको यात्रा को सङ्घर्षको कथा हो। त्यसमा मैले अलि चुलबुले पाराको, अलि एक्साइटेड हुने, अलि एक्जाजरेट खालको क्यारेक्टर छ, अलिक बढी हावभाव गर्ने क्यारेक्टर छ। तर मैले त्यसमा एउटा आफ्नै हिसाबले के हालेको छु नि, यसो कतै केटीहरू देख्यो भने गर्ने खालको क्यारेक्टर गरेको छु। त्यो किनभने त्यसले त्यो क्यारेक्टरलाई रमाइलो बनाउँछ। त्यो कारणले गर्दाखेरि पनि मैले त्यसरी काम गरेको हुँ। अब यहाँहरूलाई मेरो काम कस्तो लाग्छ थाहा छैन, यहाँहरूलाई मेरो राम्रो काम राम्रो लाग्यो भनेदेखि ठिक छ, चाहिँ मजाले ताली दिनुहोस्, राम्रो लाग्दैन भने गाली दिनुहोस्, म स्वीकार्छु। विशेष त एउटा एक्टर भनेको काँचो माटो बराबर मान्छौँ हामी, किनभने त्यो काँचो माटोलाई कसरी चाहिँ फरक फरक रूपमा ढाल्ने भन्ने कुरा चाहिँ त्यो कलाकारको काम हो। त्यो कारणले गर्दा हामी जस्तो हामी एक्टरैको यो शरीर भनेको काँचो माटो हो, यसलाई हामीहरूले कसरी फरक फरक बनाउने भन्ने पनि कलाकार आफैले गर्नुपर्छ। त्यो कारणले गर्दा जस्तो थिएटर भनेको चाहिँ कस्तो हो भने तपाईँले थिएटर बाहिर चाहिँ जस्तो मञ्चमा हेर्दाखेरि रमाइलो लाग्छ, आनन्द लाग्छ, कलाकारहरूले अभिनय गर्छन्, तपाईँ खुसी हुनुहुन्छ, रमाउनुहुन्छ, हाँस्नुहुन्छ, तर त्यसको पछाडि उनीहरूले गर्ने मेहनत फरक हुन्छ। हामी त्यो मेहनत जतिखेर गरिरहेका हुन्छौँ त्यतिखेर पागल भएका हुन्छौँ, बौलाएका हुन्छौँ। वास्तवमा भन्ने हो भने बाहिरबाट कोही मान्छेले आएर हामीले गरेको त्यो काम देख्यो भने यिनीहरू बौलाएका हुन् कि के हो, सधैँ हुन् भन्ने खालको भान हुन्छ। किनभने त्यो चरित्र आफूलाई त्यो चरित्रमा ढाल्नका लागि हरेक खालका गतिविधि गर्नुपर्छ। कहिले सुत्नुपर्छ, कहिले रुनुपर्छ, कहिले चिच्याउनुपर्छ, कहिले हाँस्नुपर्छ, कहिले आफ्नै पाराले एउटा भित्तामा टोलाउनुपर्छ, कहिले के गर्नुपर्छ। त्यो बाहिरबाट अरू मान्छेले, सामान्यतया अरू मान्छेले हेर्दाखेरि त्यो अचम्म लाग्छ। किनभने एउटा डोरी बिछ्याइन्छ अनि त्यो डोरीमा चाहिँ त्यो डोरीबाट नझरिकन हिँडै भनिन्छ। अनि केसम्म भनिएको हुन्छ भने त्यो डोरी चाहिँ हावामा छ, त्यो डोरीबाट त तल झरिन्छ भने तेरो जिन्दगी सकियो भनेपछि हामीले त्यो डोरीबाट झर्दा मरिन्छ भनेर फिल गरेर चाहिँ हिँड्नुपर्छ। अनि जस्तो रुनु पऱ्यो भने के गर्ने, सिधै त्यत्तिकै आँसु आउँदैन, तर त्यसका लागि हामीहरूले विगतमा आफूले भोगेका पीडाहरू अथवा आफूलाई कसैले दुखाएको चित्त दुखाएको छ भने त्यो दुखेको चित्तहरू अथवा आफूले अत्यन्तै माया गरेको मान्छेलाई गुमाउनु परेका पीडाहरू अथवा कल्पना गर्ने, आफूले अत्यन्तै माया गरेको मान्छे यदि कुनै दिन त्यस्तो भइदियो भने भनेर कल्पना गरेपछि आफै पनि त्यो आँसु आउँछ। आँसु भनेको तपाईँको मनबाट आउने हो अथवा आँखाबाट आउने हो भने चाहिँ फेरि मनबाट भनेर मनबाट आँसु आएको पहिलोचोटि देख्यो नभन्नु है, फेरि त्यो आँखाबाट आउने हो आउन चाहिँ। तर कुरो के हो भने फिल गर्ने चाहिँ यो दिमाग र मनले हो। तपाईँले जब फिल गर्नुहुन्छ त्यसपछि आँसु आउँछ। त्यो आँसु त्यसपछि तपाईँलाई त्यहाँ जहाँ चाहिने हो त्यहाँ काम लाग्छ। त्यो भएर कलाकारले गरेको अभिनयले तपाईँ रमाउनुहुन्छ। कहिलेकाहीँ त्यसले गरेका गल्तीहरूमा तपाईँले गाली दिँदा केही फरक पर्दैन, किनभने त्यसले फेरि अर्को काममा सुधार्न सक्छ। त्यो भएर कलाकार काँचो माटो, यति बुझ्नुहोस्। हुन त रुने क्यारेक्टर गर्नलाई त्यति सजिलो छैन, तर गाह्रो चाहिँ गाह्रो छ। म त्यही पनि ट्राई गर्छु आँसु कसरी निकाल्ने भनेर। तपाईँहरूले हेरिरहनु भएको छ, मेरो आँखामा बिस्तारै आँसु आउँदैछ। यो आँसु आउन मैले धेरै पछाडि धेरै काम गरेको छु, त्यत्तिकै आँसु आउँदैन। आँसु आउनका लागि त्यसको प्रोसेसहरू चाहिन्छ, त्यो प्रोसेसबाट आँसु आउँछ। त्यो भएर जस्तो हामीहरूले हरेक गर्ने जति पनि अभिनय जहाँ जहाँ गर्छौँ, स्टेजमा गर्छौँ, फिल्ममा गर्छौँ, त्यो अभिनयभन्दा उताको प्रोसेस एकदमै गाह्रो प्रोसेस हो। त्यो प्रोसेसबाट हामीहरूले एक्टिङ गर्ने हो र चरित्र निर्माण गर्ने हो। त्यो कारणले गर्दाखेरि जसले त्यो बारे थाहा पाउनु भएको छ उहाँहरूलाई त अवगतै छ, तर थाहा नपाउनेहरूका लागि यो अचम्मको कुरा हुनसक्छ। तपाईँहरू आफूलाई पनि इच्छा लाग्यो भने कहिलेकाहीँ आएर थिएटरमा त्यो प्रोसेसहरू हेर्न सक्नुहुन्छ। त्यही भएर हामीहरूले काम गर्ने यति हो र त्यही यति काम गरेका छौँ। त्यही भएर तपाईँहरूले माया दिनुहुन्छ, माया गर्नुहुन्छ र तपाईँहरू सधैँ हामीसँग रमाउनुहुन्छ, खुसी लाग्छ। Thank you.